समाजमा भएका विकृति विसङ्गतिलाई पराजित गर्नको लागि, अन्याय अत्याचार या असमानता या भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नको लागि अहिले हामी लागिरहेका छौँ। र खास गरिकन यो सहकारीको क्षेत्रमा जे खालको चाहिँ भद्रगोल, जे खालको चाहिँ बचतहरूको बचत अनियमितता गर्ने काम भइरहेको थियो, असाध्यै धेरै समस्याग्रस्त 22वटा चाहिँ सहकारीहरूको अनुसन्धानको लागि चाहिँ प्रतिनिधि सभामा उपस्थित सम्पूर्ण दलहरूको सहभागितामा अथवा सम्पूर्ण दलहरू सम्मिलित भएको एउटा अधिकार सम्पन्न संसदीय समिति गठन गरेर त्यसले एउटा प्रतिवेदन दियो र त्यो प्रतिवेदनमा देखाइएका, प्रतिवेदनले चाहिँ इङ्गित गरेका व्यक्तिहरू, संस्थाहरूप्रति सरकारले अहिले तिनीहरूप्रति चाहिँ छानबिनको क्रम सुरु गरेको छ। र म के भन्न चाहन्छु भने छानबिनको क्रममा गल्ती गरेको छैन भने यो न्यायिक चाहिँ छानबिनमा चाहिँ कोही नतर्सिने, न्यायिक छानबिनलाई अनुसन्धानलाई सघाउनु पर्यो। अब गल्ती गरेको छ भने पनि यो चाहिँ सडकको आन्दोलनले म कुनै उन्मुक्ति हुन्छ भन्ने कुरो कसैले नसोचे पनि हुन्छ फेरि। त्यस कारणले चाहिँ यही अभियानमा हामी छौँ र यसै कुरालाई चाहिँ अझ व्यवस्थित, अझ प्रभावकारी ढङ्गले सहकारीमा सहकारीका रकमहरू ठग्ने, सहकारी संस्थालाई बदनाम बनाउने जो जसले गल्ती गरेको छ तिनीहरूमाथि कारवाही गर्नका लागि, त्यो कारवाहीलाई अझ प्रभावकारी बनाउनको लागि र सम्पूर्ण बचत सहकारीमा बचत चाहिँ राख्नुहुने बचतकर्ताहरूको चाहिँ बचत फिर्ता गर्नको लागि र तेस्रो कुरा चाहिँ यो सबै काममा चाहिँ अहिलेसम्म चाहिँ तपाईँको विभिन्न कानुनहरू छन् नेपालमा चाहिँ यो सहकारीसँग जोडेका कानुनहरू छन्। यो सबै कानुनले चाहिँ के अरे राम्रोसँग प्रभावकारी काम गर्न नसकेका हुनाले र यो सबै कुरामा चाहिँ प्रभावकारी नियमन नभएको कारणले गर्दाखेरि सहकारीको नियमन गर्नको लागि प्रभावकारी शक्ति सम्पन्न चाहिँ प्राधिकरण गठन गर्ने र त्यसले यो सहकारीको क्षेत्रलाई व्यवस्थित गर्ने काम चाहिँ गर्ने र अन्तिममा यो सहकारीमा फेरि पनि यस्तो घटनाहरू हुन सक्दछ। सहकारीमा चाहिँ बचत राखेको कारणले त्यो बचत हिनामिना भयो भने त्यो बचत चाहिँ सजिलैसँग बचतले प्राप्त हुने गरेर सहकारी संरक्षण कोष भन्छौँ नि हामी, कोषको पनि स्थापना खास गरी यो चारवटा कामको लागि सहकारीमा हिनामिना गर्ने रकम हिनामिना गर्नेलाई कारवाही गर्ने, सहकारी कारवाही गर्ने भइहाल्यो, अनि सहकारीमा बचत राखेका जसको बचत हिनामिना त्यो रकम सबै फिर्ता गर्ने। अहिले हामीले 69,000 चाहिँ बचतकर्ताको यो 22वटा चाहिँ सहकारीमा चाहिँ हिनामिना भएको छ, गरेको छ र 69,000 चाहिँ बचतकर्ताको बचत फिर्ता गर्ने काममा चाहिँ हाम्रो चाहिँ हामी लागेका छौँ। अहिलेसम्म हामी करिब चाहिँ 6,000 चाहिँ बचतकर्ताको बचत सम्पूर्ण रूपमा चाहिँ बुझाइ फिर्ता गरिसकेका छौँ। 8,000 बचतकर्ताको करिब करिब 70% चाहिँ हामीले पुरा गरेका छौँ, बुझाइसकेका छौँ। 30% बाँकी छ। बाँकी 2,000को चाहिँ अहिले छानबिनको क्रममा हुँदाखेरि 2,000को चाहिँ 50% रकम फिर्ता गरेर 50% फिर्ता गर्ने बाँकी छ र अरू बाँकी धेरै हजारको फेरि पनि बचत फिर्ता गर्नुपर्ने काम बाँकी छ। त्यो काममा सरकार लागिरहेछ र यो सबै कामको चाहिँ व्यवस्थापन लागि हामीले चाहिँ अहिले तत्काल चाहिँ संसद नबसिरहेको स्थितिमा अध्यादेश मार्फत यो सबै चिजलाई व्यवस्थापन गर्नको लागि सहकारी सम्बन्धी विभिन्न कानुनहरूको चाहिँ एकीकरण गर्नु भनेको चाहिँ विधेयक अध्यादेश राष्ट्रपतिज्यूबाट चाहिँ जारी भइसकेको छ। अनि यो चरणमा छौँ हामी। यो चाहिँ तपाईँको मुलुकमा सुशासन कायम गर्नको लागि, मुलुकको आर्थिक समृद्धिमा चाहिँ योगदान पुर्याउनको लागि चाहिँ सहकारी जे भूमिका निभाएको छ त्यसलाई व्यवस्थित गर्नको लागि हामीले यो काम गरिरहेको यहाँ सबैलाई जानकारी गराउन चाहन्छु।